गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको सातौं अधिवेशन चाहिँ यही जेठ 30 गते हुँदैछ। यसमा तपाईँ पनि अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ, किन उम्मेदवारी दिनुभयो?
धन्यवाद। मेरो उम्मेदवारी दिनुको कारणहरू सबभन्दा पहिला म 18 वर्ष जनताको सेवा गरेर निवृत्त भएको त्यही आदत बस्यो र मेरो चाहिँ भावना स्वच्छ भावनाका साथ सदैव सामाजिक सेवामा प्रतिबद्धता, त्यसको आधारमा मैले उम्मेदवारी दिएँ। दोस्रो कुरा, मैले खानेपानी संस्थामा 6 वर्ष 2 कार्यकाल उपाध्यक्ष पदमा रही जनताको जे सकेँ मैले जनताको सेवा गरेँ। अझै पनि मेरो उमेर ढल्के पनि मेरो हिम्मत साहसले गर्दा मैले अझै पुगेन है, अझै मैले यो खानेपानी उपभोक्तालाई मैले गर्ने सेवा दिनुपर्छ भन्ने भावनाका साथ मैले उम्मेदवारी पेस गरेको।
के छ तपाईँको एजेन्डा, जितको आधार?
जितको आधार मैले जित्छु त हार, चुनाव गर्ने मैले हार जित आफ्नो कुरा हो। मैले जित्छु भने मैले घमण्ड गर्दैन। अहिले हाम्रो खानेपानी संस्थामा करिब 64-65 सय उपभोक्ताहरू छ। उहाँहरूलाई जिम्मेवारी छोडिदिएँ मैले। उहाँहरूले के सोच्नुहुन्छ, के देख्नुहुन्छ, मेरो योगदान, मेरो क्षमता देखेर उहाँहरूले दिएको मत नै त्यो निर्णायक हुनेछ भन्ने मैले त्यही सोचेको छु।
भनेपछि भोलि चुनाव हुँदैछ, मैदानमा उत्रिनु भएको छ, अनि तपाईँ उपभोक्तालाई भेट्दै गर्दा चाहिँ उपभोक्ताले तपाईँलाई के भन्नुभएको छ?
धेरै जस्तो मान्छेहरूले, जान्ने जस्तो मान्छेहरूले ठिक छ, तपाईँ यस्तो बुढो उमेरमा पनि तपाईँले एउटा हिम्मत गरेर अगाडि बढ्नुभएको छ, तपाईँलाई हाम्रो सहानुभूति छ भनेर मलाई सहानुभूति प्रकट गरिरहनु भएको छ। यसको लागि म उपभोक्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निर्वाचित भए पश्चात तपाईँको पहिलो प्राथमिकता के हुनेछ उपभोक्ताको लागि?
मेरो प्राथमिकता उपभोक्तालाई सर्वप्रथम पूर्व जुन कार्य समितिहरूले 4 वर्षसम्म त्यहाँ काम थालनी गर्नुभएको छ, योजनाहरू अगाडि सार्नु भएको छ, उहाँहरूले पूर्व कार्य समितिले सुरु गरेको योजनाहरूलाई निरन्तरता दिनेछु एक नम्बरमा। दुई नम्बरमा सबभन्दा समस्या अब यो विश्वको वायु प्रदूषणको कारण सुक्खा मौसम बढ्दैछ र हाम्रो यो बोरिङको पानीले मात्रै निर्भर हुनुपर्ने अवस्था छैन। त्यस कारणले यसको लागि दीर्घकालीन योजना तर्जुमा गर्ने पहिला पनि पहल भएकै छ। अझै पनि अहिले पानीको मुहान खोजेर त्यसलाई चाहिँ दीर्घकालीन गराउने योजना छ। जस्तै कालीगण्डी सुरुङ मार्गको योजना छ। भएन भने हाम्रो नारायणीबाट पनि पम्प ताने ट्याङ्कीमा कलेक्सन गर्ने के अरे भन्छ सकिने अवस्था छ। त्यसलाई पनि म पहल सम्बन्धित इकाइहरूमा पहल र निरन्तर लागि परेर त्यसलाई दीर्घकालीन रूपमा अघि सार्ने योजना छ मेरो।
उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
उपभोक्तालाई म पहिला एउटा कुरा अर्को पनि थप्छु, जुन यो 24 घन्टा खटेर काम गर्ने कर्मचारीहरू हुनुहुन्छ त्यहाँ 17-18 जना, उहाँहरू 24 घन्टा खट्नुपर्छ। उहाँहरूकै काम कर्तव्यले गर्दा यो समिति, यो संस्थाको नाम उज्जवल राख्ने हो। त्यस कारणले म सर्वप्रथम मेरो संस्थालाई बलियो, आर्थिक बलियो पारदर्शी कसरी गर्न सक्छ भन्ने योजना बनाउँछु। मेरो चाहिँ संस्थाको आर्थिक पाटो बलियो बनाउन सक्यौँ भने कर्मचारीको उत्साह हौसला वृद्धि गर्नको लागि, उहाँहरूको सुविधाको लागि म असाध्यै पहल गर्नेछु। सकभर योजना मैले संस्थालाई बलियो बनाउन, आर्थिक पाटो बलियो बनाउन सक्यौँ भने म सकभर पहिलोचोटि निःशुल्क धारा उपभोक्तालाई जडान गर्ने व्यवस्था गर्नेछु। र यो महसुल शुल्कलाई अहिले जुन महसुल शुल्कलाई पनि कता कता हल्ला सुनेको छ ट्याक्स लगाउने भनेर, यो कुरालाई म विरोध गर्नेछु। सकभर अहिले भइरहेको महसुललाई पनि म न्यून गराउने प्रयास गर्नेछु र आर्थिक विपन्न वर्गलाई निःशुल्क पानी दिने पनि मैले पहल गर्नेछु, कोसिस गर्नेछु।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
अन्तिममा मैले चाहिँ यो हजुरलाई पनि धन्यवाद दिँदै अब भोलि नै 30 गतेको चुनाव छ। सम्पूर्ण उपभोक्ताज्यूहरूले अत्याधिक मत दिएर मलाई चाहिँ काम गर्ने एउटा अवसर दिनुभयो भने म उहाँहरूलाई धेरै होइन, आभार गर्दछु। नेतृत्वमा गन्तव्य हाम्रो, साथ सहयोग र हजुरहरूको अमूल्य मत दिई अत्याधिक मतले विजयी गरेर दिनुहुन सम्पूर्ण उपभोक्तालाई हार्दिक नमस्कार र अनुरोध गर्दछु। उहाँहरूको विवेक प्रयोग गर्नुहुन पनि म अनुरोध गर्दछु। योग्यता र क्षमता भएको मान्छे पनि तपाईँले चोइस गर्नुहुन्छ हुनेछ भन्ने कुरा नि म अनुरोध गर्दछु उपभोक्ताज्यूहरूलाई। हस्, धन्यवाद, नमस्कार, सम्पूर्णलाई नमस्कार।